छैन। धुलो नि खान्छ डोङ दाइले रे लामो थाहा छैन मलाई, गएर सोध्न लामो धुलो खान्छ कि माटो खान्छ।
के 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 भन्ने म्याच उनीहरू म्याच कसम म्याच फ्यानले गर्दा आइडल मर्छ कुन दिन अनि ठिक्क।
दाइ र म पहिले भेटेर भाइले तैँले नि सरी मागे जस्तो हुन्छ, मैले नि माफ गरे जस्तो हुन्छ भनेर गरेको कुरा हो त्यो।
ल डङ दाइ है त।
के हो रे त मेरो के हो रे?
रिसा दाइ हो नि दाइ।
कस्तो दाइ?
दाइ हो नि दाइ।
कस्तो दाइ?
वाइल दाइ रिसा दाइ हजुर।
कस्तो वाइल? कस्तो
दाइ भाइले सरी दाइ।
सरी भन्नु ढोका ढोक ढोक दाइले।
हुन्छ दाइ, हुन्छ दाइ, हजुर दाइ, भाइ सरी छ दाइ।
म तँसँग रिसा हो, मुजी?
होइन, छैन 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 दाइ, एकदम दाइ दाइ एकदम आयो दाइ, एकदम आयो।
लाइभ बसेर कसले को पहिला रिसा? म रिसाएको?
म रिसा हो दाइ।
अनि?
हो, त्यो यस्तो दाइ हल्ला थाहा नि दाइ, दाइ भाइको सिसँग कसरी रिसा भनेर दाइ हुन्छ
तैँले मलाई भनेको
त्यो एउटा दाइ सुन्नु छैन दाइ।
सोधेको छस्? दाइ, तपाईँले यस्तो मलाई रिसाएको
छैन दाइ। छैन दाइ, छैन दाइ।
म तँसँग रिसा थियो?
छैन दाइ।
मसँग रिसा
हो दाइ, हो एकदम दाइ, एकदम हो। त्यही कुरा चाहिँ एउटा एप्रिसिएट गर्दै दाइ होइन।
छैन। धुलो नि खान्छ डोङ दाइले रे लामो थाहा छैन मलाई, गएर सोध्न लामो धुलो खान्छ कि माटो खान्छ कि थाहा छैन मलाई। मलाई त्यो कुराहरू थाहा छैन। मलाई चाहिँ नपचा कुरा होइन, त्यो दिन नपच्या हो, त्यो दिन पचेन। मेन्सनको शिवरात्रिको रोलर एक्सले बोलाएको सोमा डोङले स्टेजमा गएर म यो
ल्यान्ड भयो 12 घन्टापछि, त्यसपछि 2-3 घन्टापछि फेरि फ्लाइट चढेर अर्को ठाउँमा जानुपर्ने थियो नि त। म चाहिँ त्यो तनावमा थिएँ, सुतेको पनि थिएन होइन। त्यो भाइले भेट्न कोसिस गराएर रहेछ, ठिक छ म भेट्छु भनेर त्यो भेट्दाखेरि त्यो भयो। अब त्यस्तो केही पनि छैन, मैले भाइको रेस्पेक्ट हो होइन, माफ गरिदिइसकेँ।
भिटेन दाईलाई जिगर भन्ने होइन, के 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 भन्ने म्याच उनीहरू म्याच कसम म्याच फ्यानले गर्दा आइडल मर्छ कुन दिन अनि ठिक्क हुन्छ म्याच सिक्नेहरूलाई।
भेट्छ दाइ, घुमेर आउँछ क्या, पृथ्वी गोलो छ माथि कुन दिन। तर यिनीहरू घुम्दैन दाइ, यिनीहरू घुम्दैन क्या, हामी मात्रै घुम्छ क्या दाइ।
त्यो पनि हो। फेरि यिनीहरू त मैले अहिले कमेन्ट गर्छ नि साइडमा बसिरहेको छ होइन, फेरि यिनीहरू फेरि कस्तो कबाडीहरू क्या यस्तो यहाँ फेक आइडीबाट आउँछ होइन, के जे पाइ त्यो लेख्छ जान्छ। अनि युट्युबमा पनि त्यस्तैमा, अब युट्युबमा हजारौँले कमेन्ट गरेर हाल्छ, को कसको रिप्लाई गर्ने होइन। फेरि यसो हेऱ्यो भने न फोटो हुन्छ न सब्सक्राइबर्स हुन्छ क्या। यसो मैले 50,000 सब्सक्राइबर्सको मान्छेलाई कमेन्ट हान्दा यस्तो 15-20 हजार सब्सक्राइबर लिएर कमेन्ट हान्नु नि।
छैन क्या त्यो नि।
अनि त्यो पनि छैन, लेभलै मिल्दैन, कमेन्ट हान्यो के भन्ने।
कमेन्ट हान्छ दाइ, उनीहरूको मनमा शान्त मिलिरहेको छैन। ओके दाइ, के गर्ने त हामीले दाइ?
डोङ दाइसँग कुराले यहाँ गऱ्यो होइन, यस्तो दाइ र म पहिले भेटेर भाइले तैँले नि सरी मागे जस्तो हुन्छ, मैले नि माफ गरे जस्तो हुन्छ भनेर गरेको कुरा हो त्यो एउटा। अनि पछि चाहिँ बुढोले त्यो भेट्दाखेरि चाहिँ मैले यहाँ गरेर गर्दाखेरि चाहिँ दाइले त्यो टाउकोमा हात राख्नु चाहिँ अलिक गल्ती भयो होइन, त्यति मात्रै हो त्यो। म चाहिँ दाजुभाइ कुरा गरेर यस्तो गरिदिउँ न, किन झगडा गर्ने भनेर गरेको कुरा हो त्यो। त मुजीहरू त्यही भन्दै बस, म चाहिँ गुवाचहरू म्याच लाइक माइक टाइसन हान्छु म्याच भुच के हो त देखाउँछु म पैसा क्यास स्यास के हो, मान्छे मार्छ मान्छे लगाएर ल्याम ल्याम केटो झुक्या होइन बुक्ने माछ्ने खाला।